मुस्ताङको राजालाई ल्याउने हो कि
राजा आओ देश बचाऊ भन्छ नि त।
को हो त राजा? राजै छैन त के आउनु? वीरेन्द्रलाई बोलाएर माथि कहाँ छ, कैलाशमा छ कि वैकुण्ठमा छ कि लिएर आउने यहाँ? मोदीले फुर्ती गरेर हुन्छ? हामीसँग साँच्चै भन्नु न, हाम्रो त सभ्यताको हिसाबले मोदी त हाम्रो अनुयायी हो। शिव सभ्यता नेपालबाट उब्जिएको सभ्यता हो, त्यसको अनुयायी मोदी होइन। चारवटा सभ्यताको जननी यो नेपाल हो। यसले गभर्न गरेको छ भारत, चीन, साउथ एसिया, आधा रुसलाई पनि गरेको छ। भनेपछि नेपाल त त्यस्तो पुरानो राष्ट्र हो क्या, जसले चीनले सारा रसिया सबै कन्ट्रोल गरेको थियो कुबलाई खाँको अन्तर्गत थियो। अहिलेको टेक्नोलोजीले हिसाब हेर्दै जानुहोस् कि हुन त अहिले साम्राज्यवादी हामी कहिले पनि होइनौँ, हाम्रो टेरिटोरीभन्दा हामी बाहिर जाँदैनौँ, संसारका गरिब राष्ट्रको पक्षमा छौँ भन्छन् सी जिनपिङले, त्यही भनिरहेको छन्, नजालान्। तर चीनसँग चाहिँ अब संसारका कुनै पनि मान्छेले टेक्नोलोजी पनि सक्दैनन्, इकोनोमी पनि सक्दैन, यो कुरो आइसक्यो।
वरिष्ठ वामपन्थी नेता तथा राजनीतिक विश्लेषक लोककृष्ण भट्टराई सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद ध्रुव सर, ज्वाइँ साहब।
अब तपाईँको पुस्तक निर्वासन सार्वजनिक भएको छ हैन, के निर्वासन चाहिँ हो के हो?
निर्वासन भनेको के भने एक्जाइल भनेको तत्कालीन सत्ताको विरोधमा डेमोक्रेसीको निम्ति, जनवादको निम्ति लडेका, निर्वासनमा बसेर जुन तत्कालीन सत्ताले तपाईँको चाहिँ वारेन्ट गरेको अथवा देश निकाला गरेका मान्छेहरूको कहानी हो निर्वासन। र संसारमा होइन, यसमा होइन, स्वदेश विदेश भन्दा पनि संसारको चाहिँ फिलोसफीको कुरा हो।
स्वदेशी मात्रै छन् कि विदेशी पनि समावेश भए किताबभित्र?
फिलोसफी, यो संसार भनेको स्वदेश विदेश भन्ने कुरा हुँदैन है। तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा 7 जना नेता रहेछन् निर्वासनमा बसेर सङ्घर्ष गरेका। कम्युनिस्ट आन्दोलनमा जम्मा 3 जना मात्रै रहेछन्, किनभने माओसेतुङ देशभित्रै बसे र सङ्घर्ष गरे, होचिमिनले पनि त्यहीँ गरे। अब तपाईँको चे गवारालाई भन्ने हो भने चे गवाराले क्युबाको नागरिकता लिएपछि निर्वासन भन्न मिलेन, नागरिकता लिए उनले क्युबाकै है। त्यसो भए 3 जना रहेछन्। एउटा मार्क्स, जसलाई जर्मन सत्ताले निकाला गर्यो, पेरिसबाट निकाला गर्यो, बेल्जियम, बेल्जियमबाट निकाला गर्यो, डेथ भयो कहाँ तपाईँको चाहिँ लन्डनमा है। त्यस्तै पुष्पलाल नेपालको राजाले राजतन्त्रले निकाला गर्यो, देश निकाला गर्यो, वारेन्ट गर्यो, उहाँ भारत प्रवासमा बस्नुभयो, त्यो राजाको राजतन्त्रको विरुद्ध सङ्घर्ष गर्नुभयो, हुँदा हुँदा उहाँ चाहिँ डेथ भयो। उहाँको लास पनि देशभित्र ल्याउन दिएन यहाँको राजतन्त्रले। राजा वीरेन्द्रले के भन्यो भने, मोरारजी देसाईले राजा वीरेन्द्रलाई फोन गरे, फोन गर्दा तत्कालीन प्रधानमन्त्री मोरारजी देसाईले लास ल्याउनलाई, उसको लास ल्यायो भने मेरो राजतन्त्र जान्छ, म ल्याउन दिन्न भनिसकेपछि दिल्लीको निगमबोध घाटमा जलाइयो पुष्पलालको। अब लेनिनको चाहिँ के छ भने, लेनिन पनि निर्वासनमा बसेर जारको विरुद्ध सङ्घर्ष गर्नुभयो, फिनल्यान्डको ताम्पारियामा बस्नुभयो, जर्मनमा बस्नुभयो, भूमिगत बस्नुभयो। तर उहाँले जर्मन ब्रिटिस लिस्बर्ग ट्रिटीबाट जर्मनलाई पनि ताजु दिएर चाहिँ जारलाई पल्टाएर चाहिँ आफै शासक भएर लास्टमा चाहिँ आफै देशभित्रै कसैले गोली हानेर लेनिनको मृत्यु देशभित्रै भयो। भनिसकेपछि यी 3 जना मान्छेको कहानी र संसारको चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा नयाँ रेकर्ड हो यो। त्यो रेकर्ड हो, त्यो रेकर्डलाई लिएर मैले किताब लेखेको हो, त्यही किताब विमोचन भएको हो।
तपाईँ यो किताबभित्र राज संस्था विशेष गरेर स्वर्गीय राजा वीरेन्द्रले त्यो पुष्पलालज्यूको लास ल्याउन नदिने भन्ने कुरा यो औपचारिक कि अनौपचारिक यो जानकारी?
औपचारिक दिएनन् नि त्यो। तत्कालीन 2035 सालमा तत्कालीन भारतको प्रधानमन्त्रीले दिल्लीमा उनको मृत्यु भइसकेपछि नेपालमा लास ल्याउने भनेर चाहिँ उनले भनेर रिक्वेस्ट गरेर भारतको प्रधानमन्त्रीले राजालाई फोन गरे, उनले दिएनन्। पछि अस्तु ल्याएर, त्यो अस्तु चाहिँ हड्डी ल्याएर शोभा भगवतीमा जहाँ गङ्गालाललाई मारे त्यहाँ ल्याएर सेलाएको, त्यो पनि भूमिगत रूपमा ल्याएको होइन, पक्रिन्छ भनेर त्यो लाखौँ मान्छे उठे त्यति बेला। त्यति बेला काठमाडौँ भ्याली सारा 1 लाख 1.5 लाख मान्छे उठेको हुनाले राजाले केही गर्न सकेन। त्यो हिसाबले तपाईँको चाहिँ पुष्पलालको अस्तु ल्याएर त्यहाँ शोभा भगवतीमा सेलाइयो होइन, दिएनन्। त्यसैले चाहिँ मार्क्सको पनि लन्डनबाट त जर्मनमा अस्तु, ट्रायरमा अस्तु ल्याउन पनि पाएनन्, त्यहाँको सत्ताले दिएन कि मार्क्सलाई पनि, मार्क्सको सत्तालाई पनि, मार्क्सको लासलाई। र एउटा कुरा चाहिँ के रहेछ भने संसारमा बेलायतीहरू साम्राज्यवादी भए पनि डेमोक्रेट रहेछन् भन्ने कुरा यसरी बुझ्नुपर्छ। उनीहरूले सारा सबै निकालेको मान्छेलाई एजाइलम भनेको चाहिँ बस्न दिए लन्डनमा, अनि मरेपछि पनि ठुलो विद्वान भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ मोनुमेन्ट बनाइदिए क्या, बेलायती सरकारले बनाइदियो। मतलब मार्क्स त्यत्रो ठुलो विद्वान हाम्रो विरोधी भए पनि विरोधी पनि कदर गर्ने चाहिँ उनीहरूको हैसियत रहेछ क्या बेलायतीहरूको।
यसलाई मान्नु पऱ्यो। जुन अहिले बाँसको चाहिँ छ उहाँ लन्डनमा छ नि त्यो चियान क्या, चियान हो।
अब तपाईँले राज संस्थाको कुराहरू जोड्दै गर्दाखेरि अहिले राज संस्था पुनर्स्थापनाको कुराहरू पनि आइरहेको छ होइन।
त्यसै
दुर्गा प्रसाईको रिहाइपछिको अन्तर्वार्ता, त्यो प्रेस मिट पनि सुन्नुभएको होला। के सङ्केत पाउनुहुन्छ? राज संस्था पुनर्स्थापनाको सम्भावना छ अहिले?
राज संस्था नै छैन नेपालमा, पुनर्स्थापना हुने को राज संस्था छँदै छैन नि। राजा वीरेन्द्रको वंशनाश भएपछि there is no royal institution, कहाँ पुनर्स्थापना हुन्छ? खै पुनर्स्थापना?
विदेशीहरूको
उहाँ आउँछन्, वीरेन्द्र बाँचेर आउँछन् र आउँदैनन्।
हात
राज संस्था सिद्धियो, पुनर्स्थापना भन्ने होइन। राज संस्था के मुस्ताङको राजालाई ल्याउने हो? मुस्ताङको राजालाई ल्याउने हो कि
राजा आओ देश बचाऊ भन्छ नि त,
को हो त राजा? राजै छैन त के आउनु? वीरेन्द्रलाई बोलाएर माथि कहाँ छ? कैलाशमा छ कि वैकुण्ठमा छ कि लिएर आउने यहाँ?
राज संस्थाको उत्तराधिकारीहरू त छन्।
को छ त उत्तराधिकारी? वीरेन्द्रकी नातिनी छन्, तिनलाई ल्याउने? कसलाई ल्याउने? को हो त भन्नु त? प्रश्न यहाँ आयो, को हो राजा भने? राजै छैन नेपालमा।
राज संस्था नहुँदाखेरि हाम्रो कूटनीतिक सम्बन्ध एकदमै दयनीय अवस्थामा पुग्यो भनेर टिप्पणीहरू सुरुवात पनि भएका छन् होइन।
गलत कुरा हो। हाम्रो कूटनीतिक सम्बन्ध यथास्थितिमा हामीले गर्छौँ, हाम्रा नेताहरूले हाम्रा कूटनीतिज्ञहरूले गरिराखेका पनि छन्। राज संस्था हुँदाखेरि त्यो बेलामा हिजो चाहिँ कोल्ड वारको पिरियड थियो। कोल्ड वारको पिरियडलाई प्रयोग गरेर राज संस्थाले, राजाले, राजा महेन्द्रले तपाईँको चाहिँ चीन, भारत, रुस, अमेरिकालाई प्रयोग गरेर नेपालको डेमोक्रेसीलाई उनले चाहिँ प्रतिबन्ध लगाए, मतलब बहुदलीय व्यवस्थालाई प्रतिबन्ध लगाए। र लगाए पनि म चाहिँ के भन्ने पक्षमा छु भने उनले पूर्वाधारको निर्माण गरे, नेसनालिटीको केही गरे त्यो छुट्टै कुरा हो, अलिकति उनलाई प्रशंसायोग्य कुरा छ। तर त्योभन्दा पछिका राजाहरूले के गरेर केही गरेका छैन। राजाहरूमा एउटा पृथ्वीनारायण शाहको एउटा गर्न सकिन्छ सबभन्दा योगदान, त्योभन्दा अगाडि यलम्बरको योगदान छ, किराँत राजाको योगदान छ, जहाँ हाम्रो चाहिँ यमुना नदीसम्म सिमाना पुर्यायो देशलाई, होइन।
योगदान।
दोस्रो लिच्छवी राजाहरूको योगदान छ, जहाँ प्रयागसम्म, प्रयाग भनेको गङ्गा नदीसम्म हाम्रो सिमाना, आधा चिन आधा तिब्बत हाम्रो सिमाना छ त्यति बेला, उनीहरूको योगदान छ।
अब तपाईँ ग्रेटर नेपालको कुरा गर्नुभयो, अहिले हाम्रो देशकै
अनि अर्को कुरा, अर्को सुन्नुहोस्, अर्को कुरा हाम्रो बहादुर शाहको योगदान छ। अरू के कसको योगदान छ नेपालमा? कुन राजाको योगदान छ? खालि केटीहरू लिएर हिँड्ने मोराहरूको के योगदान छ? तिनीहरूको राज संस्था त आउँदैन, ल्याउनु पनि हुँदैन।
अब अहिलेकै नेताहरूले दुईटा विवाह गर्ने कानुन झन्डै बनाइसकेका थिए, तपाईँ राजालाई आलोचना गर्नुहुन्छ?
होइन नि, दुईवटा विवाह गर्ने कानुन बनाएकै छैन नि, त्यो त गलत। बाहिर अहिले के भन्छ, संसार पनि यस्तो भयो कि अराजक भयो, हुँदै हुँदैन, गर्नै हुँदैन, गर्नु हुँदैन भनेर त पार्लियामेन्टमा सबैले बोलेका छन्, सरकारले पनि बोलेको छ, प्रतिपक्षले पनि बोलेको छ। अनि कहाँ आउँछ दुईवटा विवाह गर्ने कुरो? आउँदै आउँदैन, आउँदै हुँदैन।
हाम्रो देशको प्रधानमन्त्रीज्यू अहिले चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। तपाईँले जसरी ग्रेटर नेपालको कुरा गर्नुभयो, कालापानी नै कब्जामा छ, त्यो विषयलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ अहिले चाहिँ?
म प्रधानमन्त्री भएदेखि नरेन्द्र मोदीसँग डाइरेक्ट कुरा गर्थेँ म, greater Nepal it is our भन्थेँ म। गङ्गा नदीसम्म हाम्रो सिमाना हो मिस्टर मोदी, तपाईँको चाहिँ हाम्रो यता काँगडासम्म हाम्रो किल्ला, सतलज नदीसम्म हाम्रो सिमाना होइन, यता टिस्टासम्म हाम्रो, म भन्थेँ म त। तर ओलीजी सक्नुहुन्छ कि सक्नुहुन्न उहाँको कुरा हो, म त भन्नुहोस्, मेरो तपाईँ मार्फत उहाँलाई अनुरोध छ, के को यो कालापानी लिपुलेख हाम्रै हो नि, मोदीले फुर्ती गरेर हुन्छ? हामीसँग साँच्चै भन्नु न, हाम्रो त सभ्यताको हिसाबले मोदी त हाम्रो अनुयायी हो। शिव सभ्यता नेपालबाट उब्जिएको सभ्यता हो, त्यसको अनुयायी मोदी होइन। बुद्ध सभ्यता नेपालबाट उब्जिएको सभ्यता हो, त्यसको अनुयायी मोदी होइन। हाम्रो त स्टुडेन्ट हो, स्टुडेन्टलाई त टिचरले भन्न सक्नु पऱ्यो नि।
अब हाम्रा प्रधानमन्त्री अहिले सत्तामा एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, उहाँको अवस्था पोजिसन भन्ने कुरा सुनिएको छ। यस्तो बेलामा भारतले चाहिँ च्यापेर होइन फाइदा उठाउँछ भन्ने पनि छ कि यो बेलामा चाहिँ अहिले सुपुर्दगी सन्धिमा नेपालको भन्दा पनि
मेरो विचारमा उहाँलाई तपाईँ मार्फत मेरो के अनुरोध हो भने, तपाईँ बाँकी मिस्टर ओलीजी, तपाईँ अहिले 2008 सालमा जन्मिएको, अहिले 75 पुगेर 76 लाग्नुभयो, अब नराम्रो काम नगर्नुहोस्। तपाईँले जति गर्नुभयो हिजो, जो शेरबहादुरको सपोर्ट लिएर तपाईँ प्रधानमन्त्री हुन जानु पनि हुँदैन थियो, गल्ती गर्नुभयो, गइहाल्नुभयो, तपाईँ इन्डिया जाँदै हुनुहुन्छ, अझ त्योभन्दा अगाडि चाइना जाँदै, मेरो त उहाँलाई के अनुरोध छ भने चाइना जाने, चाइनामा गएर प्रेसिडेन्ट सी जिनपिङलाई भन्नुहोस्, सिगात्से काठमाडौँ लुम्बिनी रेल बनाइदियो भन्नुहोस्, उसले बनाइदिन्छ।
सिगात्से काठमाडौँ लुम्बिनी रेल बन्यो भने नेपाल कायापलट विकास हुन्छ। 4 करोड बुद्धिस्टहरू नेपाल आयो भने खाडी राष्ट्रमा चाहिँ शेखहरूको खुट्टा मल्न नेपाली युवा जानुपर्छ र त्यो कुरो तपाईँ मार्फत तपाईँ ओलीजीलाई मेरो अनुरोध छ, भन्नुहोस् सी जिनपिङलाई।
युवाहरूलाई रोक्ने उहाँलाई प्रश्न गर्दाखेरि त एक वाक्य बोल्न सक्नु चाहनुहुन्न होइन। युवाहरूलाई रोजगारी कसरी दिने, दीर्घकालीन र अल्पकालीन भन्ने प्रश्न।
त्यही त त्यो हो, त्यो त उहाँले बोल्नुहुन्न, बोल्न चाहनुहुन्न भने उहाँ आफै फल्स पोजिसनमा पर्नुहुन्छ। तर मेरो रिक्वेस्ट के छ भने तपाईँ मार्फत तपाईँ त्यो सिगात्से काठमाडौँ लुम्बिनी रेल ल्याउन भन्नुहोस्, मोदीजीसँग भेट्दा चाहिँ मोदीजीसँग पनि सौहार्दपूर्ण वातावरण भन्नुहोस्, मोदीजी हामी यो नेपाल भारत सम्बन्ध राम्रो होस्, हाम्रो यो त सुगौली सन्धिकै हिसाब गर्ने हो भने काल लिम्पियाधुरा हाम्रो हो, तपाईँले छोड्नै पर्छ भन्नुहोस्। तपाईँ मेरो विचार भन्नुपर्छ मोदीजीले। अब सुपुर्दगी सन्धि भन्ने त प्रश्नै हुँदैन। सुपुर्दगी सन्धि गर्नेमा भारतमा हाम्रो नेपालीहरूले गरेको अपराध भारतले हामीलाई सुपुर्दगी गर्छ? गर्दैन नि। त्यसैले यो अन्तर्राष्ट्रिय लको कुरा हो, सुपुर्दगी सन्धि भन्ने कुरा हुँदैन अन्तर्राष्ट्रिय कानुनअनुसार। त्यो गर्न पाउनुहुन्न, गर्नुहुन्न,
अब यो भ्रमण सँगसँगै भारत र चीनको सम्बन्ध जसरी प्रगाढ बन्दै गइरहेको जो परिदृश्य हाम्रो अगाडि छ, यसले चाहिँ झन् अप्ठ्यारोमा पार्छ हाम्रो देश।
पार्दैन। मेरो विचारमा वर्ल्ड पिसको लागि अहिले जुन मैले हिजो अस्ति लेखेँ, सेयर गरेको छु पुटिन र चाहिँ डोनाल्ड ट्रम्पको जुन अलास्काको जुन वार्ता हो, त्यसमा वर्ल्ड पिसको लागि यो एउटा चाहिँ सुरुवात हो भनेको छु। It is a start of world peace भनेको छु। त्यसमा अब के छ भन्नुहुन्छ भने त्यसमा अब भोलि चाहिँ तपाईँले जतिसुकै ट्रम्पले फुर्ती गरे पनि भारत, चीन, रुस होइन, यो तिनवटा देश मिल्यो भने हाम्रो कायापलट विकास पनि हुन्छ, हामीलाई घाटा हुँदैन। हेर्नुहोस् किन घाटा हुँदैन भने हाम्रो दुइटै सभ्यताको हामी जननी हौँ। चिनको सभ्यताको पनि हामी जननी, बुद्ध भगवान् यहीँ जन्मिनु हो होइन, जसले 40 करोड जनता चाइनिज जनता बुद्धका अनुयायी छन्। शिव यहीँ जन्मे, शिवको अनुयायी करिब करिब 60-70 करोड भारतमा अनुयायी छन्। त्यहाँ नेपालको सोभरेन्टी मिचिन्छ भन्ने कुरो होइन, सोभरेन्टी झन् बलियो भएर आउँछ मेरो विचारमा। तर यहाँ चाहिँ के भने विकास चाहिँ हुनु पऱ्यो क्या, यहाँ भ्रष्टाचार नियन्त्रण हुनु पऱ्यो। यहाँ अहिले चाहिँ मागी खाने भाँडो छ नि, जुन अहिले खालको शैली छ नि, यो चाहिँ यहाँको करप्टेड ब्युरोक्रेसीलाई नियन्त्रण गर्नु पऱ्यो र त्यो भ्रष्टाचारलाई नियन्त्रण गरेर कृषिमा सबभन्दा बढी, ऊर्जामा सबभन्दा बढी लगानी गरेर चाहिँ यहाँ विकास र आधुनिकता चाहिँ ल्याउनु पऱ्यो। त्यो ल्याइसकेपछि नेपाल त यस्तो सुन्दर देश हुन्छ, भोलि संसारको चाहिँ पिस शान्ति वार्ता गर्ने देश नेपाललाई बनाउनु पऱ्यो। अहिले स्विजरल्यान्ड छ, संसारको द्वन्द्वको शान्ति वार्ता कहाँ हुन्छ भन्दा स्विजरल्यान्डमा हुन्छ र त्यसलाई हामी नेपालमा बनाउन सक्छौँ।
बुद्धको जन्मभूमिमा
बुद्धको जन्मभूमि, शान्तिको देश होइन, बुद्धको जन्मभूमि, शिवको जन्मभूमि। हामी त 6वटा सभ्यता मध्येमा 4वटा सभ्यता हाम्रो माटोबाट उज्यालो। सुन्नुहोस्, शिव सभ्यता यही माटो भयो, रामायण सभ्यता यही माटो भयो, किन जनकपुर सीता यहीँ हो, महाभारत सभ्यता यही माटो हो, व्यास जन्मे तनहुँमा। तपाईँको चाहिँ तेस्रो चाहिँ बुद्ध सभ्यता होइन यहीँ हो, होइन होइन, रामायण, बुद्ध, शिव होइन, महाभारत, अनि खालि दुईवटा सभ्यता बाहिरका हुन्, मध्यपूर्वका, मोहम्मडन र तपाईँको बाइबल सभ्यता। भनेपछि चारवटा सभ्यताको जननी यो नेपाल हो। यसले गभर्न गरेको छ भारत, चीन, साउथ एसिया, आधा रुसलाई पनि गरेको छ।
तपाईँ भारत चीनको सम्बन्ध प्रगाढ हुँदै गएको देख्नुहुन्छ कि अब रसिया अमेरिकाको त्यो वार्ता जो कुरा गर्नुभयो तपाईँले, त्यसपछि भारत तर्सियो अमेरिकासँग र चीनसँग बढी प्रगाढ सम्बन्ध बढाउन चाहन्छ, यो दुईटा कुरालाई कसरी?
होइन, एउटा यो त द्वन्द्वको हिसाबले मान्छे स्वार्थी नै हुन्छ। पहिला अमेरिकाले चाहिँ न्युक्लियर पावर, न्युक्लियर आणविक पावर चाहिँ दिन्छु भनेर भारत लोभिया थियो र अमेरिकासँग राम्रो सम्बन्ध भएको थियो। र अहिले ट्रम्प आइसकेपछि होइन तपाईँको चाहिँ रसियासँग तेल नकिन भन्ने उनको आदेशलाई भारतले मान्ने कुरो नै आएन नि। किन भारत र रुसको सम्बन्ध त प्रगाढ सम्बन्ध, आजदेखिको सम्बन्ध होइन, उहिलेदेखिको सम्बन्ध। त्यो लेनिन र तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे कम्युनिस्ट पार्टीको चाहिँ संस्थापक नेता थिए नि, मुकुन्दजी भन्नुहोस् त, उही के भन्छ भारतीय कम्युनिस्ट पार्टी हो क्या, ल अहिले मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँ लेनिनसँग भेटेका मान्छे क्या। त्यसै त्यहाँदेखिको यो सम्बन्ध हो। त्यो सम्बन्धलाई टुटाउन चाहिँ भारतलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ। अरू कुरा चाहिँ भारत र चीनको सम्बन्ध चाहिँ राम्रो भयो, भारत र रुसको सम्बन्ध राम्रो भयो भने वर्ल्ड पिसलाई फाइदा हुन्छ, अमेरिकाको दादागिरी संसारमा चल्दैन। यो कुरो चाहिँ सबै जनतालाई, सबै संसारका साम्राज्यवाद विरोधी एसिया, अफ्रिका, ल्याटिन अमेरिकाको जनतालाई राम्रो हुन्छ।
अब जस्तो अमेरिका र रुसको जो वार्ता छ नि, यसले रुस र भारतको सम्बन्ध चिस्यायो भन्ने पनि सुनियो कि त्यो चिसिने सम्भावना कति देख्नुहुन्छ?
चिसाउँदैन। अमेरिकाकै सम्बन्धमा पनि अमेरिकाले पनि के गर्न खोजेको छ अहिले डोनाल्ड ट्रम्पले भने पहिला जो बाइडेन जस्तो इम्पेरियलिस्ट वेबाट हस्तक्षेप गर्न उसले खोजेको छैन। जे भए पनि यो पुँजीपतिको प्रतिनिधि भए पनि, त्यहाँको रिपब्लिकन पार्टीको प्रतिनिधि भए पनि शान्तिको लागि प्रयास गर्छु भनेर बुढेसकालमा प्रयास गरिरहेको छ। यसको लागि स्वागतयोग्य हामीले मान्नुपर्छ यो ट्रम्पको कुरा पनि। त्यसैले अहिले पुटिनसँग वार्ता गर्यो। अब मेन कुरा चाहिँ अब युक्रेन द्वन्द्वलाई मेन, अब यसले युक्रेन र मध्यपूर्वको द्वन्द्व दुईवटा द्वन्द्व हो नि त, दुईवटा द्वन्द्वलाई सबभन्दा पहिला युक्रेन त मिलाउला र रुस र तपाईँको चाहिँ क्रिमिया र त्यो डोनबास क्षेत्रलाई छुटाएर चाहिँ अथवा के भन्छ युक्रेन चाहिँ नाटोमा नजाने न्युट्रल कन्ट्री जस्तो स्विजरल्यान्ड जस्तो न्युट्रल कन्ट्री बस्यो भने त उसले हान्न छोडिदिइहाल्छ। उसलाई पुटिनलाई त के भने नाटोमा जान्छ भनेर रिसाएर हाने हो, न्युट्रल बस्छु भनेर भोलि जेलेन्स्कीले चाहिँ तयार भयो भने त्यहाँ शान्ति भइहाल्यो, सिद्धियो।
आजको समाचारहरूमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले चाहिँ पुटिनसँग 1-to-1 dialogue गर्न तयार छु भन्ने तरिकाको शीर्षकको समाचारहरू पनि सार्वजनिक भएका छन्। त्यो सम्भावना रहन्छ?
अब रहन्छ किन, जबकि अमेरिकाले उचालेको हो पहिला जेलेन्स्कीलाई र अनि बाँकी जर्मन सर्मन लगायत अलि बेलायतले उचालेको। अब यी जर्मन बेलायत पनि अमेरिकाको भरका मान्छे उनीहरू, त्योभन्दा बाहेक होइन नि त। त्यसैले अब शान्तिमा जेलेन्स्कीको पनि हित केमा छ भने पुटिनसँग 1-to-1 वार्ता गर्ने, न्युट्रल कन्ट्री भएर बस्ने, न्युट्रल कन्ट्री भएर बसेर रसियन भाषीलाई अन्याय गर्दैन भने पुटिनले भोलि छोडिदिन्छ
अब अमेरिकाले भारतलाई त्यो ट्यारिफ थपेको थपै छ, 50%सम्म, भारतको अर्थतन्त्र धराप अवस्थामा पुगिसक्यो भन्ने छ। उता रसियासँग भारतको साथी होइन, एकदम घनिष्ठ, उसँग चाहिँ नजिकिँदैछ। यो के ब्रेक एन्ड रुलको पोलिसीमा हिँड्यो अमेरिका अहिले?
होइन। अब अमेरिकाको त अब के छ भने डोनाल्ड ट्रम्पको चाहिँ जुन डोनाल्ड ट्रम्पलाई के भने ह्युमिजिकल पर्सन भन्छु म, होइन, ह्युमिजिकल भनेको चाहिँ कहिलेकाहीँ हुइँ के भन्ने, अब त्यो ठ्याक्कै सन्की नभनौँ न, हुइँ माथि पुग्ने हुइँ तल झर्ने क्या, त्यस्तो खालको हाम्रो नेपालको वामदेव जस्तो क्या है, त्यस्तो खालको पर्सनालिटी मैले देखेँ।
सन्की
किनभने अहिले त्यहाँ 50% कर लाउँछु भने चाइनासँग अघि 50% कर लगाएको थियो, सी जिनपिङले चाहिँ के भनिदियो भने मेरो 23 खरब डलर चाहिँ ऋण लगाएको छ फिर्ता ल्याऊ भनेपछि लु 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 म कर लाउँदिनँ भनिसक्यो उसले, चाइनासँग कर लाउँदैन उसले। सुन्नुहोस्, त्यस्तै भारतमा पनि त्यसले कर लाउँदैन, एकछिन कर आयो त्यो कर लाउँदैन, छोडिदिनुहोस् त्यो कुरो, लाउँदैन त्यसले। त्यसैले उहाँले तपाईँको चाहिँ अब भारतले रुससँग त व्यापार गर्न किन छोड्छ र, त्यो छोड्दैन। तर अहिले फेरि तपाईँको ब्रिक्स छ नि, संसारमा साम्राज्यवादी राष्ट्रहरूलाई परास्त गर्न पनि ब्रिक्स आएको छ क्या। ब्रिक्स, जो ब्रिक्स भनेको चीन, भारत, रुस, दक्षिण अफ्रिका, ब्राजिल। अहिले यसमा साउदी अरेबिया, इरानदेखि लिएर टर्कीदेखि लिएर 50वटा कन्ट्री आइसकेका छन् होइन। त्यसैले अब यहाँ डलरलाई विस्थापित गर्ने कुरो भइरहेको छ।
डि-डलराइजेसन,
डिडलराइजेसन भयो भने त अमेरिका त हेरे हेरे हुन्छ। त्यसैले अब कर्सर पनि उसले लाउँदैन मेरो विचारमा। वर्ल्ड पिसको लागि म केही गर्छु, नोबेल प्राइज पाउँछु भन्ने हिसाबले डोनाल्ड ट्रम्पले गर्न खोजेको छ। त्यसको लागि त हामीले उनलाई पनि स्वागतै गर्नुपर्छ होइन। तर के भने हिजोको जस्तो इम्पेरियलिस्ट पोलिसी लिएर चाहिँ अब दुनियाँ चल्दैन। त्यसैले जुन यो ब्रिक्स कन्ट्रीहरूको चाहिँ एकता भयो भने नि यो संसारमा शान्ति छाउँछ।
ब्रिक्समा समस्या अझै छ र?
छैन, कहाँ छ समस्या? अलिकति चीन र भारतको सीमा विवादको समस्या हो, नभए छैन। सीमा विवादको समस्या पनि हामी आफै मिलाउँछौँ भनिरहेको छ नि यिनीहरूले होइन। त्यसो भएर त्यो ब्रिक्सको त एकदम राम्रो छ नि, यिनीहरूको लिङ्क राम्रो छ। अहिले रसियन तेल सबभन्दा सस्तो तेल भारतले किनिरहेको छ, चीनले किनिरहेको छ, संसारमै सबभन्दा सस्तो तेल छ।
अब यो आरआइसी रसिया, चीन र इन्डियाको जो मोर्चा बन्दैछ, यो मोर्चालाई तोड्नको लागि अमेरिका त्यत्तिकै चुप लागेर बस्दैन भन्ने टिप्पणी सुरु हामीले देखिरहेको छौँ कि त्यो टिप्पणी साँच्चै कति सान्दर्भिक देख्नुहुन्छ?
त्यो त गर्लान्, तर यो तोड्न सक्दैन अमेरिकाले। अहिले किन सक्दैन तपाईँलाई थाहा छ? किनभने अहिले जुन अमेरिकाले यो चाहिँ तपाईँको चाहिँ मध्यपूर्वमा पहिला यो तोड्नलाई उसले के गर्नु पर्यो, नेतान्याहुलाई कन्ट्रोलमा ल्याउनु पर्यो। प्यालेस्टाइन राज्य जुन इजरायल र प्यालेस्टाइन दुईवटा राज्य रिकगनाइज गरेको छ नि युएनओले, अहिले गाजा क्षेत्र अनि प्यालेस्टाइन क्षेत्र हो, त्यो प्यालेस्टाइन राज्य हो।
होइन, त्यसलाई चाहिँ जुन हानिरहेको छ, मान्छे मारिरहेको छ, इनह्युमेन, त्यहाँ चाहिँ ह्युमेन क्रुएल किलिङ गरिरहेको छ नि नेतन्याहुले, हो, त्यसलाई उसले रोक्नुपर्छ। त्यो रोक्यो भने त अब शान्तिको रूपमा सबै संसारमा एउटा आइहाल्ला, मेलापत्र भइहाल्ला होइन। दुईवटा कुरा, एउटा ठिक छ, अहिले चाहिँ पुटिनलाई तपाईँको चाहिँ त्यो अमेरिका समर्थित, युरोपियन समर्थित अन्तर्राष्ट्रिय अदालतले सर्च वारेन्ट गरेको छ नि। मान्छे त के जेलेन्स्कीले कम मारेको छ र? यो त फेरि अमेरिकनहरूले त्यो पश्चिमा संसारले चाहिँ रसियनहरूलाई अथवा यो पूर्वीय संसारका मान्छेहरूलाई हामी चाहिँ ठुला मान्छे हौँ, यसलाई चाहिँ यसले गरेको ठिक छैन भनेर त्यसरी सर्च वारेन्ट गरेन हो। तर त्यसको विरुद्धमा अहिले चाहिँ पुटिनको त विजय भयो नि। अमेरिकामा व्हाइट हाउसको प्रतिनिधि राष्ट्रपति गएर चाहिँ अलास्कामा वार्ता गरिसकेपछि त्यो अदालतको सर्च वारेन्टले त पोट्याटो खायो नि होइन। त्यसैले अब के छ भने संसारमा ब्रिक्सको एकता भयो भने कसैको के लाग्दैन
इन्डियाको अर्थतन्त्र अमेरिकी ट्यारिफ 50% त्यो ट्यारिफ जो एक महिना धान्न सकेन, अहिले भारतमा पनि हाहाकार चर्किसक्यो। नेपाललाई बारम्बार नाकाबन्दी लगाएर होइन महिनौसम्म जसरी अप्ठ्यारोमा पार्थ्यो, त्यो अहिले अमेरिकाले भारतमाथि गरेको छ। यसलाई भारतलाई यो सङ्कटबाट उठाउनको लागि चीनले जसरी प्रयास गरिरहेको छ नि, त्यो प्रयास चीनलाई कति ब्याकफायर गर्ला भोलिका दिनमा?
होइन। यस्तो छ, भारतलाई अमेरिकाले 50% जुन ट्यारिफ लगाएर दुई चार आइटम न जाने हो अमेरिकामा त। भारतको प्रोडक्टको निकासी भने त तपाईँको चाहिँ युरोपमा हो, रुसमा हो, मध्यपूर्वमा हो होइन, त्यसपछि आएर संसारका अरू अरू राष्ट्रमा बढी हो नि त। भारत र चिनको व्यापारै तपाईँ कुरा गर्नुहुन्छ भने करिब करिब 50% चिनको व्यापार भारतसँग छ, 60% होइन, चिनिया 60% सामान भारत आउँछ, भारतको 40% सामान चिन जान्छ। अमेरिकामा त 5-10% सामान जाने त हो नि, त्यसले भारतलाई हानि हुँदैन।
त्यो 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 उत्पादनको लागि जो सोर्स चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, त्यो
होइन, टेक्नोलोजी त किन अमेरिकासँग मात्रै छैन नि त, चिनसँग आमै तपाईँ बादलभित्र बाटो बनाइसकेको चिनले कहाँ अब अमेरिकाको कुरा गर्नुहुन्छ? अमेरिका त पछाडिसक्यो चिनले त। आकाशमा क्या, आकाशमा बाटो, मोटर हिँड्ने, रेल हिँड्ने बाटो आकाशमा, यो अचम्म हेर्नु न, यस्तो खालको नयाँ किसिमको टेक्नोलोजी ल्याइसकेको चिनले त नि। चिनले त संसारमा कुबलाई खाँले, तपाईँलाई म इतिहास बताइदिन्छु, चिनिया बादशाह कुबलाई खाँले युरोप सबै कब्जा गरेको थियो, रसिया उसैको थियो पहिला, आधा युरोप कब्जा गरेको थियो त्यो चाइनिज बादशाहले। त त्यति बेला कुबलाई खाँले आधा युरोप कब्जा गर्दा पनि, आधा मध्यपूर्व कब्जा गर्दा पनि नेपाल स्वतन्त्र देश थियो। हाम्रो अरनिको गयो नि, अरनिको जुन चीन गयो नि, चीनमा कुबलाई खाँलाई भेटेर ऊ चाहिँ कुबलाई खाँले बनाएको जुन मोनुमेन्टहरू छ नि चीनमा सबै, त्यो मठ मन्दिरहरू छन् नि, हाम्रो चाहिँ उसले बनाएको के भन्छ अरनिकोले बनाएको, र त्यो मठ मन्दिर बनाएको हुनाले उसले राष्ट्रिय सभाको सदस्य बनायो अरनिकोलाई। भनेपछि नेपाल त त्यस्तो पुरानो राष्ट्र हो क्या, जसले चीनले सारा रस्सा सबै कन्ट्रोल गरेको थियो कुबलाई खाँको अन्तर्गत थियो। अहिलेको टेक्नोलोजीले हिसाब हेर्दै जानुहोस् कि हुन त अहिले साम्राज्यवादी हामी कहिले पनि होइनौँ, हाम्रो टेरिटोरीभन्दा हामी बाहिर जाँदैनौँ, संसारका गरिब राष्ट्रको पक्षमा छौँ भन्छन् सी जिनपिङले, त्यही भनिरहेको छन्, नजालान्। तर चीनसँग चाहिँ अब संसारका कुनै पनि मान्छेले टेक्नोलोजीमा पनि सक्दैनन्, इकोनोमीमा पनि सक्दैन, यो कुरो आइसक्यो।
भारत चीनको सम्बन्ध प्रगाढ हुँदै गर्दाखेरि पनि नेपालमा त्यस्तो कुनै
नेपाल झन् राम्रो हुन्छ। किन राम्रो हुन्छ भने अहिले जुन रेलको विकासको कुरा छ नि, जुन सिगात्से काठमाडौँ लुम्बिनी रेल छ नि, भारतले विरोध गर्छ भनेर मान्छेले भनिरहेका छन् नि। जब भारत र चीनको विकास हुन्छ भने त नेपाल त ऊ त भारतको बोर्डरबाट त चाइनिज रेल त आउन सक्दैन, सिक्किमबाट पनि आउन सक्दैन, आसामबाट पनि आउन सक्दैन। आउने त हाम्रो दुईवटा बाटो मात्रै हो हाम्रो चाहिँ भूगोलको हिसाबले, एउटा रसुवागढी, एउटा चाहिँ यो सङ्खुवासभाको क्या किमाथाङका, त्योभन्दा बाहेक भौगोलिक रूपमा यता रेल ल्याउनै सकिँदैन। त्यसो भएर यो बाटो, यो रेल आयो भने लुम्बिनीमा रेल चाइनाको गयो भने त भारतको सम्पूर्ण भारतले प्रोडक्सन गरेको प्याज जम्मै चाइना जाने भयो नि त।
यसको लागि हाम्रो राजनीति जसरी अस्थिर देखिरहेको छ नि, यो अस्थिर राजनीति सम्भावना छ त त्यो विकासको लागि तयार छ हाम्रो
होइन, अस्थिर होइन कि, अस्थिर त कहिले को प्रधानमन्त्री होला, तर कहिले को प्रधानमन्त्री होला, तर हाम्रो चाहिँ फरेन रिलेसनमा हामी नन एलाइन फरेन पोलिसी अन्तर्गत अथवा असंलग्न परराष्ट्र नीति अन्तर्गत पहिलोमा हाम्रा दुईवटा छिमेकी हामी बराबरी गर्छौँ, त्यसपछि वर्ल्डका पावर राष्ट्रहरू अरू सबै हाम्रो सबै असंलग्न परराष्ट्र नीति अनुसार अमेरिका होस्, फ्रान्स होस्, बेल्जियम होस्, जर्मन होस्, बेलायत होस् होइन, जापान होस्, बाँकी संसार अर्जेन्टिना होस्, ब्राजिल होस्, सबै दक्षिण अफ्रिका, सबै इजिप्ट होइन, सबै राष्ट्रहरू हाम्रो बराबरी नै हुन्।
तरल भनौँ होइन।
मध्यपूर्वका साउदी अरेबिया हामीले लगानी गर्ने मुस्लिम कन्ट्रीहरू हुन्, सबै हाम्रा बराबरी हुन्। तर हाम्रो छिमेकी दुईवटा चाहिँ, हाम्रो छिमेकी भनेको छिमेकी नै हुन्। त्यसैले छिमेकीको बिचमा हामी पुल हुनुपर्छ। भारत र चिनको सम्बन्धलाई सही ट्र्याकमा ल्याउने र भारतलाई पनि ट्र्याकमा राख्ने, चिनलाई पनि ट्र्याकमा राख्न हामी सक्छौँ। किन सक्छौँ भने हाम्रो इतिहास छ, हामीसँग शिवको सभ्यता छ, हामीसँग बुद्धको सभ्यता छ, हामीसँग भ्रिकुटी दिएको सभ्यता छ, हामीसँग सीता दिएको सभ्यता छ, हामीसँग पख्नुहोस् छ नि किन छैन, हामीसँग सीता दिएको सभ्यता छ, हामीसँग अरनिको सभ्यता छ।
अहिलेको नेताहरूमा त्यो कूटनीतिक क्षमता छ कि छैन त?
त्यसैले यी दुईटा राष्ट्रलाई हामीले सही ट्र्याकमा राख्यौँ भने यी दुईटा हाम्रा छिमेकी राष्ट्र हुन्छन्। एउटा चाहिँ सबै दुईटा हामी बिचमा बसेर मोडरेट हिसाबले हामी गर्न सक्छौँ, यो हिसाबले हामी जान सक्छौँ। हाम्रो चाहिँ युरोपभन्दा माथि हामी पुर्याउन सक्छौँ।
हाम्रो यो सानो देशमा संसारका शक्तिशाली राष्ट्रहरूका दूतावासहरू, राजदूतावासहरू छन्, किन छन् यति धेरै? सबै लगभग
त्यो संसारमै हुन्छ, सानो ठुलो होइन, नहुने प्रश्नै भएन। किनभने नेपाल जस्तो सानो देशै होइन, यो भूगोलमा सानो होइन क्या, सभ्यताको हिसाबले भन्नुहोस् सानो हो यो। कस्तो कुरा गर्नुहुन्छ?
शक्ति राष्ट्रका सबै
शक्तिभन्दा कम शक्ति नै होइन, शक्ति त आध्यात्मिक चिन्तन अनुसार पनि यो त शक्ति राष्ट्र हो नेपाल त। तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँ शिव सभ्य
यी एम्बेसीहरू वास्तवमा किन खुल्छन् भन्ने आफ्नो फाइदा पनि त हुन्छ।
होइन, कूटनीतिक हिसाबले नेपाल जस्तो देशमा एम्बेसी खोल्नु त पऱ्यो त, किनभने यो माउन्ट एभरेस्ट भएको देश, बुद्ध जन्मेको देश होइन, सीता जन्मेको देश होइन, रामायणको इतिहास भएको देश, संसार त्यो बुझाएको छ नि त, वेद व्यास जन्मेको देश, संसार यहाँबाट चाहिँ वेद लेखिएको देश होइन। त्यसैले यो समाजलाई सबै संसारका मान्छेले रिकग्नाइज गरेका छन्, तर हामी आफै स्खलित हुनु भएन। हामी अहिलेका बुद्धिजीवीहरू, पत्रकारहरू, प्राध्यापकहरू, वकिलहरू, डाक्टरहरू, नेताहरू कोही पनि स्खलित हुनु भएन। कर्मचारीहरू हाम्रो राष्ट्रियताप्रति अडिग हुनु पर्यो।
हाम्रो देशको राजनीति जति तरेल छ, हाम्रो ब्युरोक्रेसी जति भनौँ न करप्ट छ, त्यसको पछाडिको कारण चाहिँ यी एम्बेसीहरूलाई पनि दिन्छन् कि त्यो जिम्मेवार देखिन्छ कि देखिन्न?
त्यो होइन, त्यो अर्कालाई दोष दिनु हुँदैन। एम्बेसीले करप्ट बनाएकै होइन, हामी आफै करप्ट भयो, त्यो अर्कालाई दोष दिनु हुँदैन। तपाईँ आफू घुस खानुहुन्छ भने त्यो अहिले जापानिज एम्बेसीलाई दोष दिएर हुन्छ? त्यो हुँदै होइन। हाम्रो यहाँको एउटा पहिलो कुरो त निर्वाचन पद्धति खराब भयो, हाम्रो घुस खाने राजनीतिक पार्टीहरूलाई बाध्य भयो, पार्टी चलाउनु पऱ्यो।
यो प्रणाली हामीले ड्राफ्ट गरेर विदेशीहरूले नै
अब यसलाई चाहिँ मेरो तपाईँ मार्फत के भन्नुहुन्छ भने अहिले नै यहाँ अहिलेका सबै पार्लियामेन्टमा भएका राजनीतिक पार्टी, पार्लियामेन्ट बाहिर भएका राजनीतिक पार्टीहरूले के बुझ्नु पऱ्यो भने चुनावमा 1 रुपियाँ खर्च गर्ने परिपाटी बन्द गर्नु पऱ्यो, त्यस्तो खालको कानुन ल्याउनु पऱ्यो, त्यसले आधा भ्रष्टाचार घट्छ होइन। अनि कर्मचारीलाई नियन्त्रण गर्न पनि सकिन्छ। तपाईँ कर्मचारीसँग कुनै मन्त्रालयको एउटा इन्जिनियरसँग चाहिँ म चुनाव लड्ने भएँ, मलाई 50 लाख रुपियाँ दिनुहोस् भनेर माग्नुहुन्छ भने उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन त। यो परिपाटीलाई अन्त्य गर्नु पर्यो यस्तो खालको, किनभने नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्डमा यस्तो परिपाटी छ। त्यहाँ चाहिँ के छ चुनावको पद्धति भन्नुहुन्छ भने पार्टीहरूले घोषणापत्र ड्राफ्ट गर्छन्, निर्वाचन आयोगलाई दिन्छन्, अनि व्यक्तिले पनि आफ्नो घोषणापत्र ड्राफ्ट गर्छ, निर्वाचन आयोगलाई दिन्छ, निर्वाचन आयोगले घोषणापत्र पढिदिन्छ है। त्यसपछि प्रत्येक पार्टीलाई ठुलो पार्टी, सानो पार्टी, पार्टीको सङ्गठनको हैसियतले टिभीमा, सरकारी टेलिभिजनमा तपाईँको चाहिँ 15 मिनट, 20 मिनट, 10 मिनट, 5 मिनट त्यसो बाँडे हुन्छ। त्यसबाट तपाईँले भोट माग्ने हो। बाहिर गएर 1 रुपियाँ कसैलाई चिया खुवाएको हो भने त्यो चिया खुवायो भने त्यो निर्वाचनको उम्मेदवारको दरखास्त खारेज हुन्छ।
अहिले हाम्रो उपसभामुखलाई जो केस उठाइरहेको छ नि, महाभियोगको तयारी छ भन्ने सुनिरहेको छ, त्यो सन्दर्भमा छोटो के भन्न चाहनुहुन्छ?
त्यस्तो खालको परिपाटी चाहियो। के विषयमा महाभियोग लाउनु? उनले के गरेछ र? लाउनु हुँदैन मेरो विचारमा।
5-6 जना मान्छेहरूलाई अमेरिका लगेको
त्यो कुरो त्यो टुङ्गिसक्यो, अहिले महाभियोग लाउँदैन। त्यो त उनले चिठी लेखेको गल्ती गरे भनेर उसले आफूले महसुस गरिसकेकी छन्। कोही मान्छेलाई अब म अमेरिका जान्छु भनौँ भने मान्छे अहिले जागिर खान्छु भनौँ भने फोन गरिदिने परिपाटी, भोट लिने परिपाटीमा हुन्छ। गल्ती मैले गरेँ भनेर उसले महसुस गरिसकेपछि अब किन महाभियोग लाउनु? त उनले त आफूले महसुस गरिसकिन्।
तयारी त तीव्र छ।
छैन, अब लाउँदैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल हस्, ल मेरो ध्रुव सरलाई पनि हार्दिक धन्यवाद। ल।